हेलो एभ्रिबडी, आज हामी माइक्रोसफ्ट वर्डमा हेडर एन्ड फुटर कसरी बनाउने भनेर सिक्छौँ। त्यस्तै इन्सर्टिङ पेज नम्बर सिक्छौँ, पेज नम्बर हाल्न, अनि स्पेलिङ चेकिङ कसरी गर्ने र ग्रामर चेक कसरी गर्ने त्यो पनि सिक्छौँ। त्यसको लागि चाहिँ सबभन्दा सुरुमा न्यू ब्ल्याङ्क डकुमेन्ट लिउँ। त्यसको लागि ब्ल्याङ्क डकुमेन्ट क्लिक गरेर क्रिएटमा क्लिक गर्ने, म्याक्सिमाइज गरौँ। केही प्याराग्राफहरू हामीले बनाउन सक्छौँ। Equal to RAND bracket open, 15वटा paragraph, 20वटा line suppose है, इन्टर गरौँ। जम्मा 9वटा पेज भएको छ। कन्ट्रोल ए गरेर कन्ट्रोल जे जस्टिफाई भएको छ। अब यो 9वटा पेज मैले किन बनाएको त भन्दाखेरि, जस्तै कि मानौ हामी कुनै एउटा बुक पढिरहेका छौँ, चाहे त्यो इङ्ग्लिस बुक होस्, सोसल स्टडिज होस्, इकोनोमिक्स होस् वा अन्य कुनै पनि बुक हुनसक्छ। त हरेक बुकमा पढ्दाखेरि मानौ इङ्ग्लिस बुकमा कुनै एउटा स्टोरी छ अरे, त्यो स्टोरी एक पेजको मात्रै हुँदैन, पक्कै पनि 3-4 पेजको होला, वा कुनै निबन्ध लेखेको छ भने पनि त्यो एक पेजको हुँदैन, त्यो एक पेजभन्दा बढी नै हुने गर्दछ। त्यो निबन्ध वा कुनै पनि स्टोरीलाई चाहिँ हामीले यो फलानु च्याप्टरको फलानु बुकबाट लिएको हो भनेर कसरी चिन्ने त वा कसरी त्यसलाई राख्ने चिनाउनको लागि चाहिँ हेडरमा राख्ने चलन छ। त्यो हेडरमा चाहिँ यो फलानु फलानु च्याप्टरको भनेर राख्ने गरिन्छ। अब त्यसको लागि चाहिँ हेडर कसरी प्रयोग गर्ने त भन्दाखेरि यहाँ इन्सर्टमा जाने, अनि त्यस पछाडि इन्सर्ट ट्याबमा गइसके पछाडि यहाँ हेडर भन्ने अप्सन हुन्छ, हेडरमा क्लिक गर्ने। हेडरमा क्लिक गरिसके पछाडि यहाँनिर सिङ्गल हेडर यहाँनिर देखाइरहेछ, यहाँ चाहिँ तिनवटा देखाइरहेछ है, 3 कलम्स भनेर भनिएको छ। अनि यहाँनिर लाइन सहितको टाइप the document title भनेर यहाँनिर लेखिएको छ। त्यस्तै अब इयर वाइज छ भने है, त्यो चाहिँ त्यसको लागि चाहिँ यहाँ जानुपर्छ। हामीलाई कस्तो खाले चाहियो त्यसको निर्धारण गर्नको लागि अब आफूले पहिला कुन चाहियो आफूलाई त्यो पहिले नै निर्धारण गर्ने र त्यस पछाडि जुन चाहिएको हो त्यसमा क्लिक गर्ने। सपोज हामीलाई तिनवटा वाला यो चाहियो भने यसमा क्लिक गर्ने। जस्तै टेक्स्ट टाइप टेक्स्टमा चाहिँ अब यहाँनिर के लेख्ने त, च्याप्टर 1 लेखौँ, सपोज च्याप्टर 1 लेखौँ। अब यसमा चाहिँ के लेख्ने त भन्दाखेरि मानौ यो चाहिँ च्याप्टरको अब कुन हो त टाइटल चाहिँ के छ त, ल इक्जाम्पलको रूपमा इन्ट्रोडक्सन भनेर लेख्यौँ। इन्ट्रोडक्सन भन्ने चाहिँ एउटा च्याप्टर भयो कुनै पनि एउटा कुनै बुकको। ल अब कुन बुक हो त भन्दाखेरि ल यहाँ चाहिँ लेखिदिउँ सोसल स्टडिज। ल अब यो कति क्लासको हो त भनेर ल हामीले यसलाई यतिकै अनुमान गरेर ल 8 लेखिदिउँ है। अब यति गरिसके पछाडि यसले के जनायो त भन्दाखेरि यो च्याप्टर 1 को इन्ट्रोडक्सन भन्ने च्याप्टरको हैन, यो टपिक चाहिँ इन्ट्रोडक्सन भनिरहेको छ र सोसल स्टडिज बुकको चाहिँ क्लास 8 को सोसल स्टडिज बुकको चाहिँ यो पेज रहेको छ भन्ने बुझिन्छ। अब यो हेडर लेखिसके पछाडि हामीले यसलाई क्लोज गर्नको लागि यहाँ क्लोज हेडर एन्ड फुटर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्न सक्छौँ। अब यहाँ हेर्ने, जस्तै यो च्याप्टर 1 हो, यो इन्ट्रोडक्सन भयो, यहाँ सोसल स्टडिज 8 भनेको छ, यो त क्लास 8 को भन्ने बुझियो, यो च्याप्टर 1 यो इन्ट्रोडक्सन। अब यही सेम कुरा चाहिँ हरेक पेजमा हुन्छ, सबै पेजमा सेम कुरा हुन्छ। अब हामीलाई चाहिँ पेज नम्बर थप्नु पर्यो भने इन्सर्टमा जाने, यहाँनिर पेज नम्बर भनेर यहाँ पनि जान सकिन्छ भने फुटरमा पनि जान सकिन्छ। अब हेडर र फुटरमा के फरक छ भन्दाखेरि हेडर भन्ने बित्तिकै हेड भन्ने बुझिन्छ, जुन चाहिँ माथि है टाउकोमा हुन्छ। जस्तै यो पेजको टाउको यो हो त यहाँनिर चाहिँ हेडर हुन्छ। अनि फुटर भनेको चाहिँ फुट यानि कि पैताला, यो पेजको मुनि हुने गर्दछ। यो पेजको मुनि चाहिँ फुटर हुने गर्दछ। हामीले चाहिँ हेडर राख्यो भने माथि बस्छ, फुटर राख्यो भने पेजको मुनि बस्छ। अब फुटर राख्ने प्रयास गरौँ हामी। फुटरमा क्लिक गर्ने, त्यस पछाडि जस्तो हेडरमा थियो त्यस्तै यहाँ पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यदि हामीले हेडर लिएका छौँ भने फुटरमा पनि सेम टु सेम लेख्नु पर्दैन, त्योभन्दा बाहेक अर्कै किसिमको लेख्नुपर्छ। जस्तै कि अब यहाँनिर चाहिँ पेज नम्बरवाला यहाँनिर छ, यो हामीले लिन सक्छौँ। जस्तै यहाँ क्लिक गरौँ। क्लिक गरिसके पछाडि यहाँनिर हामीले पब्लिकेसनको नाम लेख्न सक्छौँ। बरु कुनै एउटा पब्लिकेसनको नाम लेखौँ, बुद्ध पब्लिकेसन लेखिदिउँ। ल, यो बुद्ध पब्लिकेसन भयो। अब पेज नम्बर 1 भनेर आफै देखायो यहाँनिर। अब यसलाई क्लोज हेडर एन्ड फुटरमा क्लिक गरिदिउँ। अब यहाँ हेरौँ, च्याप्टर 1 इन्ट्रोडक्सन सोसल स्टडिज 8 भनेर देखायो। यो चाहिँ अब तल ठ्याक्कै गयो भने यो बुद्ध पब्लिकेसन पेज नम्बर 1 हो यो। अब तल हामी जाउँ अझै, त यो कुन च्याप्टर हो भन्ने यहाँबाट देखाउँछ भने मुनि चाहिँ पेज नम्बर पनि देखाउँछ है यसरी। त्यस्तै पेज नम्बर 3, पेज नम्बर 4, यसरी जति छ सबै पेज नम्बर 9 सम्मै देखाउँछ। त यसले गर्दा के भयो त भन्दाखेरि जस्तै यो पेज, यो जुन पेज छ यदि कतै च्यातिएर झरेको छ भने पनि यो फलानु किताबको फलानु च्याप्टरको पेज रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ र कति पेज नम्बरको हो भन्ने पनि थाहा हुन्छ। त यस्तो खाले सिस्टम चाहिँ विशेष गरी गेस पेपरहरूमा राख्ने चलन छ। हामीले हेर्न सक्छौँ, त्यो मार्केटमा पनि उपलब्ध हुन्छ त्यस्ता गेस पेपरहरू, त्यस्तै गाइडहरूमा हुन्छ है। त यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई एकदमै सजिलो बनाइदिन्छ। कुनै पनि पेजको कुन ठाउँमा हामी अहिले पढिराखेका छौँ भन्ने कुरा यसले निर्धारण सजिलैसँग गर्न सक्छ। त्यसैले हेडर र फुटरले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै अब यो पेज नम्बरमा चाहिँ के छ भन्दाखेरि यदि हामीले फुटर युज गरेनौँ, जस्तै पब्लिकेसनको नाम लेख्न मन छैन हामीलाई, पेज नम्बर मात्रै होस् है भनेर छ भने यहाँ पेज नम्बरमा क्लिक गर्ने, टप अफ the page देखाउँछ। यदि माथि राख्न मन छ भने यहाँ टप अफ पेजमा जाने, अनि त्यसै गरी मुनि राख्नु छ भने बोटम अफ पेज भनेर आउँछ। यहाँनिर हामीले जस्तै लेफ्टमा चाहियो भने लेफ्टमा यहाँ क्लिक गर्ने, बिचमा चाहियो भने यहाँ क्लिक गर्ने, राइट साइडमा चाहियो भने यहाँ क्लिक गर्ने। ल मानौ हामीलाई बिचमा चाहियो अरे, यहाँ बिचमा ट्याक्कै क्लिक गरेपछि यो अब अघिको हटेर यो नयाँ आयो है, यो 9 को, यो 8 को। ल मैले अब यो चाहिँ क्लोज हेडर एन्ड फुटर फेरि यहाँनिर क्लिक गरेँ। अब हामीले हेर्न सक्छौँ पेज नम्बर फेरि यो यसरी आउने गर्दछ। यो 1 पेज भयो, फेरि यसरी आउँछ। यो चाहिँ हामीले पेज नम्बर पनि हाल्न सिक्यौँ। अहिले हेडर, फुटर र पेज नम्बर सिक्यौँ। अब स्पेलिङ चेकिङ कसरी गर्ने भन्ने कुरा हेरिहालौँ। जस्तै हामीले कुनै कुराहरू टाइप गर्छौँ है, म यहाँ केही टाइप गर्छु, My name is Rajaram, I are from Nepal. अब यहाँनिर मैले चाहिँ के गरेँ त भन्दाखेरि यहाँ आर भनेर लेखेँ। यो चाहिँ मैले जानी जानी मिस्टेक गरेको, यो ग्रामर मिस्टेक बनाउन खोजेको मैले चाहिँ। यहाँ चाहिँ राजाराम लेख्दाखेरि यहाँ रातोले देखायो। अब यहाँ हामीले जब यो सेन्टेन्स सके पछाडि जब फेरि अर्को सेन्टेन्स लेख्न सुरु गर्छौँ त्यसपछि यहाँ आरमा पनि यहाँनिर लाइन देखाउँछ, तर त्यो रातो नभएर ग्रिन कलरको हुनेछ। जस्तै I likes playing football लेखेँ मैले। अब यहाँ हेर्ने, यहाँ आरमा चाहिँ ग्रिन देखायो, यहाँ मान्छेको नाममा चाहिँ रातो देखायो। मैले यहाँ लेखेँ I likes playing football. अब यहाँनिर फेरि जब हामी लेख्छौँ यहाँ लाइक्समा पनि गल्ती देखाउँछ है। My best FRIEND, मैले फ्रेन्डको स्पेलिङ गल्ती लेखेँ यहाँनिर। My best friend is, मैले ज्याक लेखेँ। ल अब हेरौँ है, के भयो त भन्दाखेरि यहाँ राजाराम लेख्दाखेरि यहाँ गल्ती देखायो, तर यहाँ ज्याक लेख्दाखेरि गल्ती देखाएन। यो किन यस्तो भएको हो त भन्दाखेरि यो ज्याक भन्ने चाहिँ इङ्ग्लिस नेम हो है, तर यो राजाराम भनेको नेपाली नेम हो, नेपाली नेम वा इन्डियन नेम भन्न सक्छौँ हामी यो राजाराम। तर यो ज्याक इङ्ग्लिस नेम भएकोले गर्दाखेरि यसमा रातो देखाएन। हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यदि कुनै पनि नाम जुन नेपाली हो, नेपाली नेमहरू, इन्डियन नेमहरू चाहिँ यो सफ्टवेयरले चाहिँ चिन्दैन। यो माइक्रोसफ्ट वर्ड जुन छ युएसएमा बनेकोले गर्दाखेरि यसले इङ्ग्लिस नेमहरू, विदेशी नेमहरूलाई चिन्छ, त्यस कारणले गर्दा त्यसमा चाहिँ रातो देखाउँदैन। तर यदि हामीले कुनै पनि नेपाली नेम लेख्यौँ भने त्यसमा चाहिँ रातो देखाउँछ, त्यो गल्ती छ भनेर भन्छ, किनभने यसले चिन्दैन है। अनि त्यस्तै अब यो रातोले किन देखाएको छ भन्दाखेरि यसले स्पेलिङ चाहिँ गल्ती छ भनेर बुझाउँछ क्या यसले। अनि यो ग्रिन चाहिँ किन देखाउँछ त भन्दाखेरि यसले चाहिँ यो ग्रामर चाहिँ मिस्टेक छ भनेर बुझाउँछ। अब यसलाई चेकिङ कसरी गर्ने त, त्यसको लागि चाहिँ हामी रिभ्यूमा क्लिक गरेर यहाँ स्पेलिङ एन्ड ग्रामरमा जान सक्छौँ। र अब यति गरिसके पछाडि यहाँनिर यहाँ यसले सजेस्ट गर्छ है, my best यो गल्ती छ भन्छ है। अब यहाँ सजेसन गर्छ फ्रेन्ड भनेर, यो लेख्न खोजेको कि यो लेख्न खोजेको, कुन चाहिँ लेख्न खोजेको भनेर यसले सजेसन गर्छ हामीलाई। त्यसैले अब हामीलाई थाहा छ फ्रेन्ड यो हो होइन, यसमा हामीले यहाँ क्लिक भएकै छ पहिलेदेखि, र हामीले यहाँनिर डाइरेक्ट चेन्ज पनि गर्न सक्छौँ। यसरी चेन्जमा क्लिक गरिदिने, यो अब फ्रेन्ड यहाँनिर ठिक हुन्छ। अब त्यसै गरी राजाराममा हामीले यहाँनिर राजाराम लेख्दाखेरि यसले फेरि यहाँनिर छुट्याएर दिएको छ। अब खास गरी हाम्रो यसरी दुईवटा पारेर दिएको छ, हाम्रो यही हो भने हामीले यसलाई इग्नोर अल गर्न सक्छौँ है। कुनै पनि अब अरू नेपाली नाम आएको छ भने, यसरी मिस्टेक भएको छ भने हामीले इग्नोर अल गर्दा हुन्छ, अनि यसले रातो देखाउँदैन यहाँनिर। अब यहाँनिर यी ग्रिनमा पनि अब आइआर फ्रम नेपाल देखाएको छ, ए यहाँनिर चाहिँ आर चाहिँ मिस्टेक हो, एम चाहिँ राइट हो भनेर देखायो यहाँनिर। फेरि चेन्जमा क्लिक गर्न सक्छौँ। त्यस्तै I likes playing फुटबलको यो लाइक्स मिस्टेक छ, लाइक चाहिँ हुन्छ भनेर भनिरहेछ, हो यो चेन्ज गर्न सक्छौँ यसरी। अब यति गरिसके पछाडि the spelling and grammar check is complete भनेर भन्यो। अब यो भनेको चाहिँ सबै सक्यो, कम्प्लिट भइसक्यो भनेर बुझाउँछ। अनि हामीले हेर्न सक्छौँ अहिले कुनै पनि रातो लागेको छैन, ग्रिन कलर पनि यहाँनिर धर्को लागेको छैन। त आज हामीले के के सिक्यौँ त भन्दाखेरि हेडर एन्ड फुटर कसरी युज गर्ने, पेज नम्बर कसरी हाल्ने र स्पेलिङ कसरी चेक गर्ने र ग्रामर कसरी चेक गर्ने भनेर। आजलाई यति।